त सेलुलर नरिसमेन्ट थेरापीको बारेमा चर्चा गर्दै थिएँ, जुन थेरापीको माध्यमबाट आफूले आफूलाई रोगी हुनबाट बचाउन पनि सक्यो र यदि रोग लागेको छ भने जरैदेखि त्यसलाई निकाल्नको लागि पनि काम गर्न सक्यो। अलग अलग थेरापीको बारेमा मैले चर्चा गरेको थिएँ। कुनै कुनै थेरापी यस्तो छ जसलाई रोग लागेपछि बल्ल त्यसको उपयोगमा आउँछ, त्यसलाई उपयोग गरिन्छ रोग लागेपछि मात्र, अनि त्यसलाई उपयोग गर्दाखेरि झन् प्रब्लमहरू बढ्दै जान्छ, जस्तो एलोपेथी है। त इमर्जेन्सीको रूपमा त एलोपेथी हाम्रो लागि जरुरी छ, हस्पिटल आवश्यकता छँदैछ है, तर त्यो के हो, त्यहाँ प्राय प्राय हामी रोगी भएपछि मात्र त्यहाँ पुगेका हुन्छौँ भने, अनि त्यो रोगी भएपछि मात्र त्यहाँ पुगिन्छ र त्यो माध्यमलाई हामीले प्रयोग गर्दै जाँदाखेरि अन्य समस्याहरू पनि पैदा हुँदै जान्छ। त यो तपाईँले यथार्थ देखिरहनु भएको छ भने अर्को मैले देखाएको थिएँ तपाईँलाई योगा, एक्युप्रेसर, नेचुरोपेथी यस्ता यस्ता कैयौँ पद्धतिहरू जसलाई आफूले आफूलाई स्वस्थ राख्नुको लागि पनि गरिन्छ र यदि रोग लागेको छ भने त्यसलाई जरैदेखि निकाल्नको लागि पनि प्रयोग गरिन्छ। त्यसैमध्ये एउटा शानदार पेथी हो सेलुलर नरिसमेन्ट थेरापी। यसको बारेमा मैले चर्चा हिजो डिटेल्समा गरेका थिएँ। ठिक छ, अब फेरि पनि चर्चा नगरौँ। अब म सिधै प्रवेश गर्छु एक मानव शरीरमा। करिब करिब म आशा यही गर्छु कि योभन्दा अगाडिको च्याप्टरलाई हिजो उपस्थित भएर सबै साथीहरूले सुन्नु भएको थियो भन्छु। अब सुन्नु भएको छैन भने त फेरि मेरो दोष छैन, फेरि अभिमन्यु भन्नु होला है। अभिमन्यु भने थाहा छ नि हैन, चक्रव्यूहमा पस्न त जान्यो, निक्लिनलाई जानेन, अनि त्यसपछि मृत्युको कारण है त्यही भयो है। यस्तै यस्तै हुन्छ कहिलेकाहीँ है। त्यसो तपाईँ राइट नलेजको साथमा फिल्डमा जानुभयो भने जितेर आउनुहुन्छ है। अधुरो नलेजको साथमा फिल्डमा बार बार जानुभयो भने बार बार फेरि हारेर आउनुपर्ने हुन्छ हैन। हो त्यो कारणले त नियमित रूपमा उपस्थित भएर राइट नलेजलाई गेन गर्नुभयो भने बेटर हुन्छ। त सो म अगाडि बढ्दैछु। त एक मानव शरीरमा 63 खरबभन्दा धेरै कोशिकाहरू हुन्छ। यो कोशिकाहरूलाई के चाहिने हो रे? हामीलाई सही पोषणको आवश्यकता पर्छ, राइट न्युट्रिसनको आवश्यकता पर्छ। अब यसको हिजो एकदम डिटेलमा चर्चा भएको थियो। यदि एक एक कोशिकाहरूलाई तपाईँले उमेरभन्दा पहिल्यै मर्नबाट तपाईँले बचाउन सक्नुभयो भने हत्तपत्त त्यो अङ्गले काम गर्न छोड्दैन, त्यो अङ्गले सही तरिकाले काम गर्छ, अनि त्यसपछि तपाईँ निरोग हुन सक्नुहुन्छ हैन। त त्यो सेल्सलाई, त्यो सेल्सको आफ्नो उमेरभरि बाँच्नको लागि अथवा त्यो सेल्सलाई हमेसा एक्टिभ राख्नको लागि तपाईँले डेली लाइफमा के लिनुहुन्छ? हावा, पानी अनि खाना है। हावा, पानी, खाना। खानाभित्र कार्बोहाइड्रेट, मिनरल, प्रोटिन, भिटामिन, अन्य अनेक मिनरल, फाइबर आदि आदि पर्न जान्छ। तर मेनली खाना, पानी अनि हावा, यो तीन चिज हामीलाई चाहिन्छ। तर यो कस्तो चाहिन्छ? स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खाना। तर आजकल मिली के रहेछ, तपाईँले यहाँ देखिरहनु भएको छ, प्रदूषित विषादयुक्त खाना मिलिरहेछ। हामी त बच्चा छौँ भन्नुहुन्छ पनि, हुन त गाउँ गाउँमा पनि यो प्रचलन सकिसकेको छ, तैपनि तपाईँले जति हर घरको खाजा बनिसकेको छ है, यस्तै अन्य कैयौँ फास्टफुडहरू है, दालमोटहरू जे पनि छ, यो सम्पूर्ण चिजहरू एक आम हर परिवारको एक खाजा खाना बनिरहेछ। यो सब त बनाउनुको लागि तेलमा नै त्यसलाई तलिन्छ, तेलमै बनाइन्छ। तर लार्ज स्केलमा जो फ्याक्ट्री हुन्छ जसमा ट्रान्सफ्याट उनीहरूलाई नोक्सान गरेको हुन्छ, असर गरेको हुन्छ। ठिक छ, विषादी छँदैछ। त्यो इन्डाइरेक्टली यो छ, डाइरेक्टली चाहिँ आजकल बिना विषादीको कुनै कि ल ठिकै छ, बेच्नलाई त मान्छेहरूले धेरै कमाउनु पर्ने छ है, अनि त्यसपछि कुरो बुझिन्छ। अब यो आफैले खाने दिमाग ख्याएर यसो रिसर्च गर्दाखेरि के थाहा भयो भने, मानौ आसपासको खेतमा 10 जनाले विषादी, अब हुँदो रहेछ भने मैले देखेको चाहिँ हुँदो के रहेछ भने दबाई अथवा विषादी हाले, अब विषादी हालिसकेपछि त्यसले अर्ग्यानिक भनेर जुन राखेको हुन्छ नि ऊ त्यहाँ जाँदो रहेछ। अनि त्यसपछि त मतलब 4-5 गाउँमा म यो अहिले यो बिचमा पनि गऱ्यौँ, त्यहाँ पनि सर खानी त आफैलाई हो, तर विषादी प्रयोग नगर्ने भने कामै हुँदैन, केही उत्पादनै हुँदैन, किन हुँदैन भने त यस्तो हुँदो रहेछ, सबैले भगा गरेन भने त कामै नहुने रहेछ। ल हेर्नुहोस् त बाध्यता कस्तो छ, तपाईँ चाहेर पनि अर्ग्यानिक भनेर बस्न सक्नु आजको डेटमा है। कसैलाई तपाईँले अर्ग्यानिक भनेर पनि बेचिरहेको छ भने अब त्यसमा पनि केही न केही लोचा हुन सक्छ है, किनकि यस्तो प्रकारले विष बनिसकेको छ। चामलमा आजकल तपाईँलाई थाहा छ प्लास्टिकको चामल मिलावट हुन थालेको छ है। चामल छ भने त्यसमा 15-16 किलो ओरिजिनल चामल, अनि त्यसपछि 7-8 किलो चाहिँ प्लास्टिक आदि आदिको डुप्लिकेट चामल। अब कसले अन्तर गर्ने, कहाँबाट खोज्ने त्यो चामल? बिस्तारै बिस्तारै बनि चाहेर पनि तपाईँको शरीरभित्र विष हुन्छ। ठिक छ, जाने अनजानेमा तपाईँको शरीरमा विष गएको हुन्छ, त्यसलाई तपाईँले रोक्न सक्नुहुन्न, बस्न सक्नुहुन्न है। त्यस्तै पानी जुन विष धरतीमा प्रयोग भइन्छ व्यापक रूपमा, म्याक्सिमम रूपमा धेरैभन्दा धेरै रासायनिक मल, डिएपी, युरिया हैन, पेस्टिसाइड्स जे जे पनि छ, हर्बिसाइड, पेस्टिसाइड्स के के हुन्छ नि, त यो जति पनि धरतीमा प्रयोग भएको छ है। अब त्यो हामीले बोट बिरुवामा हाल्यौँ, त्यहाँबाट बिस्तारै बिस्तारै जमिनमा खस्छ, जमिनमा पनि त्यो खतम हुँदैन, फेरि बर्सातको टाइममा अथवा हामीले पानी हाल्छौँ त्यो सोच्दै सोच्दै तलतिर जमिनभित्र गएको हुन्छ। त्यसमा सबै सूक्ष्म रूपमा विषादी नै विषादी हुन्छ सामान्य पानीमा पनि, होइन? हो त्यही पानी फेरि हामीले जमिनबाट निकालेर पिएका हुन्छौँ। हो त्यसको कारणले पनि पानी पनि हाम्रो यसरी प्रदूषित भयो। रह्यो हावाको, मैले भन्नै पर्दैन, जति पनि गाडी धुवाँ धुलो यताउता यो सबै वास्तवमा यो पनि हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्यलाई नोक्सान पुर्याउनको लागि मुख्य कारणको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। त यो सम्पूर्ण चिजबाट हामी आजको डेटमा बच्नै सक्दैनौँ। अनि हामीले बार बार मैले प्रश्न गर्छु नि कि कुनै पनि सहरमा 10-15 वर्ष पहिले हेर्नुहुन्छ भने एउटा दुईटा हस्पिटल पनि काफी हुन्थ्यो भने आजकल त्यहीँ 10-15 हस्पिटलले पनि काम मतलब भ्याउँदैन है। जता हेरो ठुसम ठुस भिडम भिड भएको हुन्छ, तपाईँले पाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? मतलब जुन कुनै पनि सहरमा अलिकति सहर जस्तो देखिने ठाउँमा गएर यसो निहाल्नुहोस् त, ठिक 10-15 वर्ष पहिले एउटा हस्पिटल काफी थियो है, त आज 15-20ले पनि भ्याउँदैन। त यस्तो प्रकारको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। यसको कारण के हो? किनकि यो हामी बच्नै नसक्ने यो हावा, पानी, खाना, यो तिनटै जुन हाम्रो शरीरमा प्रदूषित मात्रामा गइरहेको छ, प्रदूषित भएर गइरहेको छ, त यसको कारणले हाम्रो कोशिकाहरू ड्यामेज हुन्छन्। त यो एकसाथ हाम्रो शरीरमा गयो भने कोशिकाहरू ड्यामेज हुन्छन्। र मैले हिजै तपाईँलाई क्लियर गरिसकेका थिएँ, पर्टिकुलर कुनै पनि अङ्गमा कोशिकाहरू आफ्नो पुरै उमेर नबाँचेर उमेरभन्दा पहिले नै भट्टाभट मर्न थाल्ने र धेरै मात्रामा त्यो अङ्गमा कोशिकाहरू ड्यामेज हुने, मर्ने। र किनकि अल्टिमेटली कुनै पनि अङ्गलाई पोषण, मिनरल, भिटामिन्स जति पनि हुन्छ त्यो दिने भने कसले हो? कोशिकाहरूको माध्यमबाट नै पाउने वास्तवमा। अब जसले दिने हो त्यो नै बिचरा मर्या छ त अनि कसले दिन्छ? अनि त्यसपछि अङ्गलाई जो खानुपर्ने उसले खान पाउँदैन, अनि त्यसपछि काम गर्न छोड्दैन। रोगको सिम्पल कारण भने यही नै हो, यसरी नै बुझ्नु तपाईँले, एकदम सिम्पल छ होइन, कोही भूत प्रेत पिशाचको कारणले हुने होइन है, यही हो सिम्पल कारण भनेको होइन। त सो त कोशिकाहरू ड्यामेज हुन्छन्, त ड्यामेज हुनको कारणले अङ्गले काम गर्न छोड्छ, बिस्तारै बिस्तारै हामी बिरामी पर्न थाल्छौँ। त यसैको सोलुसन हो सेलुलर नरिसमेन्ट थेरापी होइन, यसैको सोलुसन हो कोशिकीय पोषण पद्धति, ठिक छ। अब यसलाई अझै पनि यसलाई बुझ्नको लागि एउटा अर्को इक्जाम्पल छ। यो इक्जाम्पल पहिला पहिला बेसरी सबैले लिन्थे, इन्डियामा पनि ठाउँ ठाउँमा यो इक्जाम्पल लिन्थे, आजकल बिस्तारै बिस्तारै छोडेका छन्, तर गजबको लाग्छ। मानौ तपाईँलाई मैले प्रश्न गरेँ है, तपाईँलाई मैले प्रश्न गरेँ, घरमा कुनै पनि एउटा बिल्डिङ बन्दैछ भने त्यो बिल्डिङको सबैभन्दा महत्त्वपूर्ण चिज के हो भन्दाखेरिमा, अब अहिले त तपाईँलाई जवाफ मागौँ भने त सबैको झ्याउझ्याउ हुन्छ, त्यो कारणले जवाफ मैले दिन्छु। त कैयौँको जवाफ आउँछ, सर कुनै पनि घरको मुख्य मुख्य चिज भनेको त्यो जग हो है, जग महत्त्वपूर्ण, किनकि जगमा नै पुरै घर उभिएको हुन्छ होइन। मतलब बुझ्नु है यसलाई, यो इक्जाम्पल आजकल कमै दिन्छ, तर योबाट तपाईँले रिलेट गर्न सक्नुहुन्छ, कहिलेकाहीँ बिचमा जोड्दाखेरि ठिकै हुन्छ, राम्रै हुन्छ होइन। त घरको पुरै घर जगमा टिकेको हुन्छ, महत्त्वपूर्ण चिज भनेको जग हो, जगमा पुरै घर उभिएको हुन्छ। अब प्रश्न उठ्छ, त यो घर अथवा यो जग जो बनेको छ त यो के के चिजबाट बनेको छ भन्दाखेरि प्रश्न उत्तर तपाईँको आउँछ, सर घर बनाउनुको लागि इँटा चाहियो, सिमन्टी चाहियो, बालुवा चाहियो होइन, रड चाहियो, ठिक छ, त यस्तै यस्तै चिजहरू चाहियो। अब यो सबै चिज यदि कमजोर अथवा डुप्लिकेट भयो भने घर कस्तो हुन्छ? मजबुत हुन्छ कि कमजोर हुन्छ? डेफिनेटली कमजोर हुन्छ। डुप्लिकेट चिजहरू प्रयोग भयो भने, डुप्लिकेट इँटा, 2 नम्बर 3 नम्बर इँटा, डुप्लिकेट सिमेन्ट, डुप्लिकेट रड यदि प्रयोग भयो भने के हुन्छ? घर पनि कमजोर हुन्छ, जग पनि कमजोर हुन्छ, ठिक छ। हो यस्तै त यो जति पनि अलग अलग चिजहरू छ हैन, यो चिज मिलेर पुरा एउटा बिल्डिङको निर्माण भएको हुन्छ। पहिला जगको निर्माण भएको छ, त्यो जग भनेको चाहिँ हाम्रो कोशिका हो हैन। अनि त्यसपछि बाँकी पुरा बिल्डिङ भनेको शरीरको अन्य अङ्ग अवयवहरू, कोठाहरू, यो सबै अन्य अङ्ग अवयवहरू हुन् हैन। तसो पहिला त जगलाई मजबुत गर्नु पर्यो, त्यसको लागि शुद्ध चिज दिनु पर्यो भने बाँकी पुरै शरीरलाई पनि शुद्ध सही चिज हामीले प्रयोग गर्यौँ भने बल्ल त्यो बिल्डिङ मजबुत हुन सक्छ, ठिक छ। हो त्यो कारणले त यसरी नै त जसरी एक बिल्डिङ, राम्रो बिल्डिङ, मजबुत बिल्डिङ बन्नको लागि सही इँटा, सिमेन्ट, बालुवा, रडको आवश्यकता पर्छ। हो त्यसरी नै एक सही कोशिका, मतलब जग राम्रो बन्नको लागि, शरीर राम्रो बन्नको लागि हाम्रो शरीरलाई चाहिने यो हावा, पानी, खानाहरू के चाहियो? शुद्ध चाहियो, राम्रो चाहियो। यो भयो भने हाम्रो घर, हाम्रो शरीर मजबुत हुन सक्छ, बलियो हुन सक्छ। त यो इक्जाम्पलबाट पनि तपाईँले रिलेट गर्न सक्नुहुन्छ, ठिक छ। त यसरी कोशिकाहरू ड्यामेज हुन्छ। अब यो ड्यामेज भयो, अब के गर्ने? यसको लागि हेल्दी लिभिङ नेपालले यो कोशिकाहरू ड्यामेज भएको कारणले अब यसको परिणाम तपाईँले कसरी देख्न सक्नुहुन्छ? शरीरमा ऊर्जाको कमी हुँदैन, होइन? मतलब शरीर पहिला जस्तो फुर्ती छैन अब, होइन? पहिला मतलब तपाईँले अहिले पनि कल्पना गर्नु न, मलाई अहिले पनि याद छ, हामी केटकेटीमा हुँदाखेरिमा जात्राको लागि भनेर नै मान्छेहरू पुरा एक दिनभरको हिँडेर अनि जात्रा हेर्नलाई भनेर जान्थे क्या। आजकल घर अगाडि पनि केही त्यस्तो मेलाहरू छ भने कोही जानलाई त्यति इन्ट्रेस्ट गर्दैन, किनकि त्यो प्रकारको ऊर्जा भोलिपल्ट रातभरि जागेर भोलिपल्ट फर्किने त्यो प्रकारको ऊर्जा आजकल छैन। पहिला त्यो ऊर्जा हुन्थ्यो, होइन? रोग प्रतिरोधक क्षमतामा कमी, जसको कारणले हामी बार बार बिरामी पर्छौँ। इन्द्रियहरूको कार्यक्षमतामा कमी, कुरो एउटै हो। शरीरको असन्तुलित विकास, समयभन्दा पहिला नै बुढो देखिनु डेफिनेटली, र अन्य शारीरिक रोगहरू तपाईँले देख्न सक्नुहुनेछ। यसको लागि प्रत्येक शुद्ध उत्पादनहरू ल्याएको छ जसको माध्यमबाट आफूले आफूलाई हेल्दी राख्न सक्छौँ, ठिक छ। अब यहाँनिर प्रश्न उठ्छ कि यही प्रोडक्ट्सहरू हेल्दी लिभिङ नेपालले किन ल्यायो होला? कैयौँ साथीहरूले मार्केटमा अप्सन ल्याउँछन्, सर यसको यो पनि एकदम राम्रो चिज हो, यो पनि ल्यायो हुन्थ्यो, यो पनि ल्यायो हुन्थ्यो, होइन? त लामो रिसर्चपछि अल्टिमेट पोषणको विकल्प दिनको लागि गिनीचुनी केही यस्ता यस्ता प्राकृतिक स्रोतहरूलाई पत्ता लगाइएको छ जसको माध्यमबाट हाम्रो शरीरमा जति पनि पोषणको कमीहरू छ त्यसलाई पुरा गर्न सकिन्छ, ठिक छ। लगभग 21 अलग अलग प्रकार, 21-22 अलग अलग प्रकारका प्रोडक्ट्सहरू छ जसको माध्यमबाट आफूले आफूलाई स्वस्थ पनि राख्न सकियो र यदि केही रोग छ भने त्यसलाई जरैदेखि निकालेर फ्याँक्न पनि सकियो। किन निकालेर फ्याँक्न सकिन्छ यसको हिजो नै यस बारेमा डिटेल्समा चर्चा भइसकेको छ, ठिक छ। अब तपाईँले अगाडि जे पनि देख्नु भएको छ, अब यो डाइरेक्टली फल तपाईँको घरमा आएको हुँदैन, क्याप्सुलको रूपमा छ। अब यहाँनिर प्रश्न पनि यही उठ्छ, कैयौँ साथीहरूले क्याप्सुल किन खाने भन्नुहुन्छ कैयौँले, होइन? डाइरेक्टली नै जस्तो आम्लाकै कुरा गर्ने भने डाइरेक्टली आम्ला खायो हुँदैन, यस्तो यस्तो टाइपको कुराहरू उठेको हुन्छ। अब यसमा कैयौँ प्रोडक्ट्सहरू त यस्तो छ जुन आम तरिकाले उपलब्ध हुँदैन, होइन? जस्तो नोनी, जस्तो ग्यानोडर्मा, त सामान्य एटमोस्फियरमा हामीले सामान्य रुख बिरुवा रोपेको जस्तो तरिकाले त्यसरी उत्पादन हुँदैन, होइन? भने यदि कुनै प्रोडक्ट्सहरू, कुनै फलहरू, चिजहरू यदि हाम्रो आसपासमा उपलब्ध हुन्छ, उत्पादन हुन्छ, पाइन्छ भने पनि डाइरेक्टली त्यसलाई प्रयोग गर्नको लागि हामीले लाइफ टाइम प्रयोग गर्न सक्दैनौँ, किनकि हर फलको एक सिजन हुन्छ, 2-3 महिना, 3-4 महिना, मतलब पाकेर खाने बेला भनेको त्यो एक महिना हो। एक महिनासम्म तपाईँले खाइसक्नु, या त त्यो फ्याँकिदिनु, या त त्यो सडेर जान्छ, या त तपाईँले खानुहुन्छ, है। एक महिना जम्मा, होइन? तपाईँलाई फलले दिने समय भनेको एक महिना हो। तर यस्ता यस्ता केही केही महत्त्वपूर्ण न्युट्रियन्ट्सहरू, पोषणहरू जुन हाम्रो शरीरको लागि महिनामा एकपटक मात्र भएर हुँदैन, होइन? महिनामा एकपटक मात्र भएर हुँदैन। यस्ता पोषणहरू हामीलाई प्राय प्राय दैनिक नै चाहिन्छ, होइन? हो त्यो कारणले सहज रूपमा डेली यसलाई प्रयोग गर्न सकियोस्, यसको लागि क्याप्सुलको रूपमा उपलब्ध गरिएको छ। अनि अर्को कुरो क्याप्सुलभित्र जो चिज हुन्छ त्यसमा एक्सट्र्याक्ट हुन्छ। कुनै पनि चिजको एक्सट्र्याक्ट, एक्सट्र्याक्ट भनेको नेपालीमा त्यसलाई सत्व पनि भनिन्छ। सत्व भनेको कुनै पनि चिजको गौण तत्त्व, जस्तो तपाईँले 8-10 किलो दुधलाई अथवा दहीलाई मथ्नुभयो भने त्यहाँबाट नौनी अलिकति निक्लिन्छ, होइन? थोरै निक्लिन्छ। मतलब 10 किलो दही मथेर 10 किलो नौनी निक्लिँदैन, होइन? हो यस्तै मान्नुहोस् तपाईँले एक इक्जाम्पलको लागि, है। त कैयौँ कैयौँ किलो डाइरेक्ट त्यो चिजबाट हामीले थोरै एक्सट्र्याक्ट, मतलब त्यसको मुख्य गौण तत्त्व, पावरफुल मुख्य कोर तत्त्व हामीले प्राप्त गरेका हुन्छौँ। हो त्यो चिज क्याप्सुलमा भएको हुन्छ। हो त्यो कारणले कहिलेकाहीँ डाइरेक्टली त्यो चिज खानुभन्दा एक्सट्र्याक्ट अथवा क्याप्सुलमा भएको जुन चिज छ त्यसले सही तरिकाले काम गरेको हुन्छ, किनकि डाइरेक्टली हामीले त्यति खान सक्दैनौँ जति हाम्रो शरीरलाई चाहिएको हुन्छ। क्याप्सुलमा धेरैलाई त्यसको गौण तत्त्व, मुख्य तत्त्वलाई चाहिँ त्यो उसमा हालिदिएको हुन्छ। अब यसलाई अर्को भाषामा हेर्दाखेरि कैयौँले रक्सी पार्नुहुन्छ होला है, धेरै किलो, कति किलो कोदो, के के चामल भातहरू के के गर्नुहुन्छ, त्यसलाई फर्मेन्टेसन गर्नुहुन्छ अनि त्यसको पसिना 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 चुहिएर अनि थोरै रक्सी बन्छ है। अब यतातिर चाहिँ यस्तो उदाहरण नदिए भए त हुन्थ्यो, अब तैपनि देखेको मैले, त्यो भएर भनेको होइन। मतलब यस्तै एक्सट्र्याक्ट भनेको त्यसको गौण तत्त्व त्यसमा थोरै हुन्छ होइन। जसो क्याप्सुलको रूपमा उपलब्ध हुनुको मुख्य कारण भनेको वास्तवमा यही हो, हामीलाई दैनिक जीवनमा त्यसलाई सहज रूपमा प्रयोग गर्न सक्यो। तपाईँलाई कसैले प्रश्न पनि गर्न सक्छ, हो त्यो कारणले मैले यसको जवाब दिएको। त एक त दैनिक रूपमा नियमित रूपमा हामीले सजिलोसँग प्रयोग गर्न सकियोस्। अब फेरि ह्युमन मान्छेको स्वभाव भनेको कस्तो हुन्छ भने, अब तपाईँलाई मैले यही एलोभेरालाई पनि यसरी काट्नु, भित्रको गुदी निकाल्नु, यसलाई थिच्नु, अनि त्यसपछि एकछिन फेट्नु, अनि त्यसपछि यस्तो गर्नु, अथवा निमलाई ल्याउनु, अनि त्यसपछि त्यसलाई थिच्नु, थिचिसकेपछि त्यसलाई उमाल्नु, एक गिलास पानी उमाल्दा उमाल्दा आधासम्म होस्, आधा भइसकेपछि त्यसलाई छान्नु, छानेपछि फेरि पिउनु, अनि पिउँदाखेरि पनि यति तितो हुन्छ, तपाईँले नाक कान सबै बन्द गरेर पिउनु पर्ने हुन्छ। त यो सबै भन्दाखेरि एक दिन तपाईँले गर्नुभयो भने पनि दोबारा तपाईँले गर्नुहुन्न है। त त्यो आधा बनाउँदा बनाउँदै एक त तपाईँको ग्यास यति जान्छ कि अब यहाँनिर एउटा बचाउँछु भनेको उताबाट त्यसरी खर्च हुन्छ, मतलब सम्भव हुँदैन। डेली तपाईँले एक गिलास काँडालाई उमालेर उमालेर आधा बनाएर आधा बनाएर पिउने, त यो सामान्यतया खर्चको हिसाबले पनि सम्भव हुँदैन र यसलाई तपाईँले पुर्याउन पनि सक्नुहुन्न, स्रोत साधन पनि नपुग्न सक्छ होइन। त हेल्दी लिभिङ नेपालले के हेरेको छ, यसलाई सहज रूपले डेली दैनिक रूपमा यसलाई उपयोग गर्न सकोस् त्यो हिसाबले तपाईँलाई उपलब्ध गराएको हुन्छ। वास्तवमा यसको रहस्य भनेको नै यही हो, ठिक छ। अब यो क्याप्सुलको रूपमा के के छ, कस्तो छ, एकपटक हामीले खाएर पनि हेरौँ है, अनि फेरि अगाडि बढाउँला, हुन्न र? ओके, ल पहिला सप्लिमेन्ट खाउँ, फेरि अगाडि बढाउँ। ओके, मैले ल्यापटपको स्क्रिन अन गरेको छु, सबैलाई मैले देखिरहेको छु। त जसले पनि सबैलाई प्रमाणसहित देखाउन चाहनुहुन्छ त मसँगै भिडियोलाई पनि अनम्युट गरेर खान सक्नुहुन्छ। मैले चाहिँ बाइचान्स आज पनि खाना खान भ्याएको छैन, हो त्यो कारणले खाना खानुभन्दा आधा एक घन्टा पहिले खाने नोनीलाई मैले प्रयोग गर्दैछु। जसले पनि खाना खाइसक्नु भएको छ, खाना खाएपछि खाने सप्लिमेन्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। ओके, ओके, कसै कसैले भन्न पनि चाहनु भयो होला, त बिचरा खोलिरहेको छैन होला है। ल एकछिनलाई चाहिँ मैले खोलेँ है त। ल ओके, अब अनम्युट गर्न सक्नुहुन्छ।
नमस्ते सर, 84 व्यञ्जन स्पिरुलिना रेगुलर।
आम्ला।
सर गुड मर्निङ, नमस्कार।
40 पछि रमाउने क्याल्सियम।
मैले नोनी लिएँ।
Spirulina sir.
Aloe vera.
Good morning, नमस्कार।
ग्लुकोसामाइन 40 पछि चाहिँ घुँडा नदुखोस् भनेर
लिँदैछु।
साथमा तुलसी ड्रप।
है, को कोले खाइरहनु भएको छ, कतिजनाले भिडियो अनम्युट गर्नु भएको छ भनेर अहिले जहाँ खिच्नु भयो सबैलाई देख्नुहुन्छ है।
अहिले एलोभेरा खाइरहेको छु। गुड मर्निङ, नमस्कार। अनि मैले जेडाटी राति एक गिलास खाएर जेडाटी खाएर सुत्यो भने 100मा 100% बिहान हेर्नुहोस् दिशा पिसाब सफा आएन भने भन्नु होला। यति राम्रो छ कि त्यसले गर्दा जेडाटी सधैँभरि सबैले अरू चिया खानुभन्दा जेडाटी खानु होला। पिसाब सफा हुने बित्तिकै सबै सफा हुन्छ है।
ल ल, मैले देखाइहालेछु।
अमला
क्याल्सियम
अनि निम, क्याल्सियम हड्डी बलियो बनाउनको लागि।
नमस्कार, गुड मर्निङ।
औँला, ग्लुकोसामाइन।